रुकुम पश्चिमको बाँफेखोर गाउँपालिका वार्ड नम्बर 3 दार्नेकी कुष्ठरोगी तुलसा केसीलाई राहत सङ्कलन सुरु भएको छ। गत चैत्र 22 गते नेपाल टेलिभिजनमा 50 वर्षसम्म गोटकै बास समाचार प्रसारण भएपछि राहत आउन थालेको हो। अमेरिकामा बस्दै आउनुभएका राकेश देवकोटाले पठाउनु भएको 10,000 रकम राकेशका बुवा अर्जुन र बाँफेखोर गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष चन्द्रबहादुर केसीले प्रदान गर्नुभएको छ। नेपाल टेलिभिजनका रुकुम संवाददाता धनवीर दाहाल मार्फत आएको सो रकम एक कार्यक्रमबीच प्रदान गरिएको हो। स्थानीय तहले पनि तुलसा जस्तै अशक्तका लागि विशेष कार्यक्रम ल्याउने वडा अध्यक्ष चन्द्रबहादुर केसीले जानकारी दिनुभयो।
टेलिभिजनले जे चाहिँ प्रसारण चाहिँ गरे बाफत होइन, यहाँसम्म चाहिँ दिदीले अहिले राहत पाउने स्थिति बनेको छ र मलाई लाग्छ यस्तै चाहिँ अपाङ्गहरूको या विपन्नहरूको या असाध्यै चाहिँ सङ्कटमा परेका मान्छेहरूको खोजी चाहिँ टेलिभिजनले चाहिँ गरिराखोस्। हामी चाहिँ उहाँहरूलाई पनि विशेष विशेष परिवारलाई चाहिँ धन्यवाद व्यक्त गर्छौँ। विशेष त धनवीर दाहालजीलाई हामी विशेष चाहिँ धन्यवाद प्रकट गर्छौँ र यस्ता समाचारहरू खोजी सहयोग गर्ने वातावरण वडा कार्यालयलाई पनि थप बनाइदिनु हुनेछ, पालिकालाई पनि बनाउनु हुनेछ। मलाई लाग्छ सङ्घ र प्रदेशलाई पनि यहाँहरूले गरेको प्रचारले, यहाँहरूले गरेको कामले चाहिँ राज्यको ध्यान चाहिँ पुगोस् भन्ने कुराको अनुरोध गर्न चाहिँ चाहन्छु।